दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। आज के हुनेवाला छ र के भइरहेको छ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। आजको मौसम देशका मध्य पहाडी भागहरूमा वर्षा र हिमपातको सम्भावना। गृहमन्त्रीले दावी गरेको 20 रोपनी जग्गा भाडाको 5 वर्षदेखि तिरेको छैनन् पैसा। इरानको भूमिबाट कसरी गर्यो अमेरिकाले आफ्नो सैन्य जीवितै उद्धार। डीपीले रासपालाई नै गर्नुपर्नेछ सांसदमा चेक बाउन्स र ब्यालेन्स। हर्क साम्पाङले राष्ट्रियतालाई मुख्य एजेन्डा बनाउन लागेका हुन्। संसद सचिवालयको आह्वानमा आज सर्वदलीय बैठक बस्दै गुण्डागिर्दीको आरोपमा रेम्बो भनिने किर्तु गुरुङ पक्राउ। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै दलको नेता चयन गर्ने बारे छलफल। ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 2 दिन बिदा विगतको असफल अभ्यास कर्मचारीको कार्यशैली नै बालेनलाई चुनौती। पोखरामा मेयरले के गरिरहेका छन् त निकै चर्चाको विषय। अर्थमन्त्री वाग्लेको अमेरिका भ्रमण रोकियो, बालेन सरकारको चौंकाने वाले निर्णय। उपसभामुखबारे रवि र बालेन बीच फरक मत। उपराष्ट्रपति र राष्ट्रपति बीचको पनि भाजियो अङ्गालो। महोत्सवमा आयोजकले पैसाको लोभ देखाएर यौन दुर्व्यवहार गर्न खोज्छन् भन्दै किन यस्तो भनिरहेका छन् त कलाकार। गृहमन्त्री सुदन गुरुङको जग्गा फेवातालको किनाराको सबै नालीबेली खोलिसकिएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, गृहमन्त्रीले दावी गरेको 20 रोपनी जग्गा भाडाको भएको भन्ने दावी आएको छ र पोखराको किनारामा जो हल्ला चलेको थियो त्यो सबै हामीले समाचार प्राप्त गरेका छौँ। गृहमन्त्री सुदन गुरुङको भनेको सञ्चार माध्यममा सार्वजनिक जग्गा भाडामा लिएको पाइएको छ। गृहमन्त्री गुरुङले स्थानीय ओम बहादुर गुरुङसँग वर्षको 2 लाख तिर्ने गरी उक्त जग्गा भाडामा लिएका थिए। उक्त जग्गामा गृहमन्त्रीले रिसोर्ट र पर्यटक लक्षित संरचनाहरू निर्माण गरेका छन्। संरचना निर्माण गर्दा गर्दै स्थानीयहरूसँग विवाद भएपछि उनले त्यसै छाडेर हिँडेका हुन्। जग्गा धनी गुरुङका अनुसार सुधनले एक वर्षको मात्रै भाडा तिरेका छन्, बाँकी भाडा तिर्न रहेको उनले सुनाएका थिए। 5-6 वर्ष भयो सम्झौता गरेको छ, एक वर्षको भाडा 2 लाख रुपियाँ, त्यसपछि पैसा पाएको छैन। उनले पनि धेरै पटक सम्पर्क गरेको हो, सम्पर्कमा आउनु भएन। गुरुङले आफ्नो ताल किनारामा 20 रोपनी जग्गा रहेको उक्त जग्गामा समेत डोजर चलाउन भनेको भन्दै पोखराका मेयर धनराज आचार्यले सार्वजनिक मन्तव्य दिएका थिए। तालको नक्सा देखाउने क्रममा सुधनले आफ्नो जग्गामा समेत डोजर चलाउन आफूले अवरोध नगर्ने बताएका थिए। यसबारे बुझ्न खोज्दा सुधन सम्पर्कमा आएका छैनन्। यता जग्गा धनीले चाहिँ सम्पर्कमा आएर भाडा तिर्न आग्रह गरिरहेका छन्। भाडा त नियम कानुनले त अहिलेसम्म तिर्नुपर्ने हो, उहाँ त झन एकदमै स्थिति बसाल्ने र कानुन बसाल्ने भन्दै हिँड्नु भएको छ, तर आफ्नो सम्झौताको भाडा चाहिँ दिनुभएको छैन। अघि थपे गृहमन्त्रीज्यू सम्पर्कमा आउनुहोस्, तपाईँले चलाउनु के कस्तो भएको छ सबै मिलेर गरौँला। तपाईँ भनेको एकदमै ऊर्जाशील हो, तपाईँले केही गर्ने व्यक्ति हो, तपाईँ केही गर्नु भनेरै आउनु भएको छ, त्यसमा हामीले तपाईँहरूलाई साथ सपोर्ट र माया गर्छौँ। तर भाडाको विषयमा चाहिँ आफूहरूले एक्सेप्ट नगर्ने भन्दै स्थानीयहरू आक्रोश समेत भएका छन्। डीपीले रासपालाई नै गर्नुपर्नेछ संसदमा चेक एन्ड ब्यालेन्स। जेनजी आन्दोलनको नेपालमा पुराना दलहरूको शासन सत्ता मात्र ढलेन, वर्षौंदेखि जडगिएको संसदीय समीकरण पनि फेरबदल भयो। गत फागुन 21मा भएको चुनाव व्यवस्थितका कार्यक्रममा कार्यपालिका दुवै नयाँ राजनैतिक शक्ति रासपा उदाएको थियो। करिब 2/3 मत सहितको व्यवस्थापिकाको बलमा रासपाकै वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनिसकेको छ। जब आजबाट व्यवस्थापिकाको पनि उसीले नेतृत्व गर्दैछ।
र वैधानिक रूपमा रासपाकै काँध आएको छ। यो नेतृत्वका लागि सभामुखको आसनमा आइपुगेका छन् डीपी अर्याल। सभामुख कस्तो पद हो र यो पदमा आसीन व्यक्तिहरूको भूमिका कस्तो हुनुपर्छ आइतबार प्रतिनिधि सभाको बैठकमा नै देखिएको छ। बैठकमा कुनै प्रतिस्पर्धा भएन, कुनै मत विभाजन भएन। संसदीय परम्परा अनुसार अर्याललाई साझा व्यक्तिका रूपमा स्वीकार गरियो। अब उनी दलगत राजनीतिक सीमाबाट बाहिर निस्केका छन्। स्थगत रूपमा व्यवस्थापिकाको नेतृत्वकर्ताले भूमिकामा प्रवेश गरिसकेका छन्। अब उनका प्रत्येक निर्णयले संसदको विश्वसनीयताको मापन गर्नेछ। अर्यालका लागि यो उनको राजनीतिक पदोन्नति त हुँदै हो, अब उनको चरित्र र भूमिकाको परीक्षा पनि हुनेछ। किनकि सभामुख शक्ति प्रदर्शन गर्ने होइन, बढी संयमी र सन्तुलित र निष्पक्षताको भूमिका खेल्ने पद हो। 15 सालको सांसद छोटो अवधि चल्यो, त्यसैले जति पनि संसदीय राजनीतिमा विकृति देखिए ती सबै 2047 साल पछिका दृश्य हुन्। यो अवधिमा संसद अवरोध, नाराबाजी र राजनीतिक ध्रुवीकरणको चपेटामा पर्यो। सत्ता राजनीतिले खेल खेल्ने मैदान बन्यो। पटक पटक सरकार बनाउने र ढाल्ने खेल खेलिए। प्राण्डो र परेजो काण्डदेखि सरकार बनाउने र ढाल्ने क्रममा सांसद किनबेचसम्मका घटना भए। रातो पासपोर्ट दुरुपयोगदेखि संसदमा कुर्सी तोडफोडसम्मका घटना पनि देखियो। अहिले त्रिकुर संसद छैनन्। प्रतिनिधि सभामा 2015 साल पछिको भन्दा शक्तिशाली समीकरण बनेको छ। एउटै दल रासपा करिब 2/3 सिट रहेको अहिलेको संसद सत्ता र फेरबदलको राजनीतिको थलो बन्ने जोखिम कम छ। तर यस्तो अवस्थामा झन संसदले सरकारलाई सन्तुलनमा नराख्ला कि भन्ने चिन्ता समेत छ। किनकि प्रतिनिधि सभामा विपक्षी संख्यात्मक रूपमा निकै कमजोर अवस्थामा छ। उनीहरू सत्ता पक्षको अत्यधिक बहुमतको मनोवैज्ञानिक दबाव पर्ने अवस्था रहन्छ। यस्तो अवस्थामा संसदभित्रबाट झिनो रूपमा उठ्ने विपक्षी आवाज झन दबिने अवस्था आउन सक्छ, जुन आवाज दबिन नदिन सभामुखले ख्याल गर्नुपर्ने हुन्छ। सत्तामा प्रश्न उठाउने विपक्षी कमजोर भएको नाममा प्रतिनिधि सभाको नेतृत्व पनि सत्ता पक्षलाई बढ्ता साथ दियो भने संसद लोकतान्त्रिक बन्न सक्दैन। संसद भनेको कानुन बनाउने मात्र होइन, यो लोकतन्त्रको अभ्यास गर्ने असली थलो पनि हो। तर विगतमा यो अभ्यास गर्ने थलो पटक पटक अवरुद्ध गरियो, जसका कारण प्रतिनिधिमूलक संस्था र बन्धक बन्ने अभ्यास पनि भयो। संसद अवरुद्ध हुँदा जनता आवाज बन्द हुन पुगेका थिए। संसदमा यी र यस्तै भूमिका खेल्नको लागि डीपी अर्याललाई अब निकै चुनौती पनि देखिएको छ। सभामुख भन्ने पद त्यो सांसद जस्तो होइन, सांसदभन्दा धेरै माथि उठेर निष्पक्ष भएर र निष्पक्ष गरेर देखाउनु पर्ने काम हो। उनले कुनै पनि पार्टीको सदस्यता लिन पाउने छैनन् र तापनि उनले रासपालाई सहयोग र साथ दिए भने सभामुखमा लोकतन्त्र आउने छैन, लोकतन्त्रको हनन हुनेछ। त्यस्तो सभामुखले झन देशलाई अँध्यारोतिर धकेल्नेछ। यस विषयमा डीपी अर्यालले निर्मम भएर ख्याल गर्नुपर्नेछ। हर्क साम्पाङले राष्ट्रियतालाई मुख्य एजेन्डा बनाउन लागेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका गत 17 गते आफ्नो फेसबुकमा लेखेका दार्चुला जाँदा बाइकमा हुँदैन है चितुवा लाग्छ। लगतै उनी चैत 18 गते उनको अर्को स्ट्याटस आयो, दार्चुलामा पुल बनाउन निस्क्यौँ है श्रमदान हो, 24 गते शिलान्यास छ, गफले देश बन्दैन, पसिना बगाउने त पर्यो नि, पसिना नबगाई हुँदैन। 2 दिन लगातार यस्तो लेखेका साम्पाङ 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा नै उनले नेपालको सीमा र राष्ट्रियताको विषय प्रवेश गरेका थिए। दार्चुलाको नेपाली भूमि भारतले मिचेको र त्यहाँ भारतीय पक्षबाट असहयोग हुँदा नेपालीहरूलाई समस्या परेको अवस्थाबारे जानकारी साम्पाङले अबको आफ्नो आफ्नो मिसन दार्चुलातर्फ केन्द्रित गर्न खोजेका छन्। सुदूरपश्चिमको धरानमा श्रमदान अभियान चलाएर त्यसको राष्ट्रिय राजनीतिमा मञ्च शक्ति सहितको उदाहरण बन्न सुदूरपश्चिमको उक्त भूमि आफ्नो अभियानमा लैजान खोज्दैछन्। त्यहाँ पुल बनाउने श्रमदानको योजना अघि सारेका छन्। उनका गतिविधि र संसदको पहिलो बैठकमा गरेको सम्बोधनबाट संकेत मिल्छ, अब उनी आफ्नो राष्ट्रिय एजेन्डा राष्ट्रियता बनाउने भन्दै खोज्दै हिँडेका छन्। उनले पहिलो बैठकमा सम्बोधन गर्ने क्रममा विगतमा पनि संसदमा लामो विवाद परेको अमेरिकासँगको अमेरिकी सहयोग परियोजना मिलेनियम कर्पोरेसन च्यालेन्ज MCC लाई हटाउनु पर्ने बताएका छन्। उनले उक्त सम्झौता खारेज गर्नुपर्ने धारणा राखेका छन्। छिमेकी मुलुकहरूले गतिविधिलाई निगरानी गर्नुपर्नेदेखि संयुक्त राष्ट्रसङ्घमा गएर नेपालको चार किल्ला एकिङ गर्नुपर्ने समेतका विषयहरू उठाएका छन्। तर उनले उठाएका विषय त्यति सहज र त्यति सजिलो विषय भने होइनन्। यसलाई निकै गम्भीरताका पूर्वक हेर्नुपर्ने हुन्छ। यो भनेको राष्ट्रियताको विषयको कुरो हो। हर्क साम्पाङले भनेर ढुङ्गा बोके जस्तो होइन। यसमा विभिन्न खालका विभिन्न चरणहरूका सबै चिजहरू हेर्नुपर्ने हुन्छ। देशको विवाद नहोस्, देशमा छिमेकी देशहरू नबिच्किउन् र आफ्नो भूमि कायम रहोस् भनेर ठुलो अन्तर्राष्ट्रिय चलखेल खेल्नु पर्दछ। हर्क साम्पाङले भने झैँ हिँड साथी हो, श्रमदान गरौँ, पुल बनाऊ भने जस्तो मुखले भने जस्तो हुन सक्दैन। त्यहाँ बजेट नपरेका होइनौँ, कैयौँ पटक बजेट बढेर परेर पनि त्यहाँ क्यान्सल भएको ठाउँ हो, त्यहाँ हुन नसकेको ठाउँ हो। त्यसैले एकचोटि विचार गरेर सबैले सबै गर्नुपर्दछ। सस्तो लोकप्रियताको लागि जे पायो त्यही गर्यो भने आफैलाई पछि भारी पर्न सक्दछ। ओली लेखकलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगत पौडेलको इजलासले आइतबार ओली र लेखकलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिएका छन्। जेनजी आन्दोलनको दमन गर्न भूमिका खेलेको भन्दै ओली र लेखकलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि भन्दै चैत 14 गते प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले हिरासतमा रहेका ओली त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन् भने लेखक प्रहरी हिरासतमै बसेका छन्। म्याद थपका लागि लेखकलाई अदालतमा उपस्थित गराइएको थियो भने ओली भर्चुअल रूपमा सहभागी भएका थिए। ओली र लेखक पक्राउ विरुद्ध परेको बन्दे प्रत्यक्ष कर रिटमा सर्वोच्च अदालतमा आइतबारदेखि नै सुझाव आइरहेको छ। अब यसलाई के गर्ने भन्ने कुरा अदालतले नै टुङ्ग्याउनेछ। अदालतले पक्ष विपक्ष भन्दा पनि निष्पक्ष भएर काम गरोस् भन्ने हाम्रो पनि कामना छ। रामबहादुर थापा विरुद्ध रमेश प्रसाईको खरो टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलमाथि खरो टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले थापाले नेपाली सेनाको विषयमा गरेको टिप्पणी आपत्तिजनक भएको बताएका छन्। एमाले अध्यक्ष खड्गप्रसाद ओलीको गुनासो भनाई सापट लिँदै उनले प्रसाईले नेपाली सेना जस्तो राष्ट्रभक्तलाई चलाउने बिच्काउने काम नगर्नु, यो निकै दुःखदायक हुनेछ भन्दै उनले ओपन च्यालेन्ज समेत गरेका छन्। तत्कालीन एमाले नेतृत्वको सरकारले सेवाग्राही कार्यालय 2 दिन सिफ्ट चलाउने अभ्यास पनि चालेको थियो, त्यो पनि सफल हुन सकेन। 2 दिन बिदा सफल नभएको विगतको अभ्यासका कारण हुन सक्छ। यति बेला 2 सिफ्टको अभ्यास गरियो, उक्त अभ्यास पनि सफल नभएपछि सरकार पुरानी अवस्थामा फर्किएको थियो। विगतका अनुभवमा 2 दिनको कार्यालय समय असफल अभ्यास हो। यद्यपि अहिले भने इन्धनको अभाव जस्ता कारणले र कारण देखाउँदै मानेर 2 दिन बिदाको व्यवस्था सुरु गर्न खोजिएको छ। आगामी प्रदेश र स्थानीय तहको चुनाव ई भोटिङको व्यवस्था गर्न निर्वाचन आयोगको ध्यान आकर्षण। कर्णालीका युवाहरूले आउँदो प्रदेश र स्थानीय तहको चुनावलाई ई भोटिङको व्यवस्था गर्न निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। यसका लागि उनीहरूले निर्वाचन आयोग नेपालका कार्यवाह प्रमुख आयुक्त रामप्रसाद भण्डारीमा भेटेर ज्ञापन पत्र दिएका छन्। ज्ञापन पत्रमा नेपालभित्र रहेका लाखौं नागरिकहरू मतदान अधिकार प्रयोग गर्नबाट वञ्चित भइरहेको उल्लेख गरिएको छ। युवा समूहहरू समायोजक आशिष देवकोटाले समस्या केवल विदेशमा रहेका नेपालीसँग मात्र सम्बन्धित नभई देशभित्रै रहेका नागरिक समेत बढी गम्भीरता देखिएको बताएका छन्। उनका अनुसार मुगु, डोल्पा, जुम्ला, बाजुरा र हुम्ला जस्ता दुर्गम जिल्लामा नागरिकलाई मतदान गर्न काठमाडौँ तथा तराईका जिल्लाहरूबाट आउन जान मात्र प्रति व्यक्ति 25-30 हजार रुपियाँ खर्च हुने व्यवस्था छ, जसले गर्दा धेरै नागरिकहरू व्यावहारिक रूपमा मतदान प्रक्रियाबाट बाहिरिएको प्रश्न देख्न सकिन्छ। त्यसैले पनि यो व्यवस्था लागू गर्नुपर्ने एकदमै देखिएको छ। होइन भनेर यो व्यवस्था लागू गरिएन भने नेपालमा यो संविधानको सङ्कट जस्तै निर्वाचनको पनि ठुलो सङ्कट आउने देखिएको छ। गृहमन्त्री सुदन गुरुङको जग्गा फेवातालको किनारामा छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा ताल घरमा रहेको कुरा पोखराका मेयर धनराज आचार्यले सार्वजनिक गरेका छन्। आफूले तालको नक्सा लिएर कुराकानी गर्दा गृहमन्त्री गुरुङले आफ्नो जग्गाको नक्सा देखाएर सोधी खोजी गरेका थिए र उनले देखाएको जग्गाको नक्सा ताल घेरा भित्र पर्ने मेयर आचार्यले बताएका छन्। उहाँले एउटा नक्सा देखाउनु भयो, उक्त नक्साको जग्गा तालघर भित्रै पर्छ। आचार्य भन्छन्, उक्त जग्गाको मुआब्जा मिल्दैन। फेवातालको संरक्षणका लागि सरकारले तोकेकै 65 मिटर भित्र मापदण्ड बहलवाला गृहमन्त्रीको पनि जग्गा परेको उनले सुनाएका छन्। नक्सा अध्ययन गर्ने क्रममा गृहमन्त्रीले सरको क्षेत्रमा एउटा फ्ल्याट देखाएर आफ्नो जग्गा दावी गरेका हुन्। नक्सा देखाएका बेला गुरुङले भनेका थिए, ए मेरो त यहाँ नेर छ, ल मेरो पनि गए जाओस्, राम्रो बन्नु पर्यो। यस बारेमा बुझ्न खोज्दा गृहमन्त्री गुरुङसँग सम्पर्क हुन सकेको छैन। स्रोतका अनुसार उनले दावी गरेको जग्गा केही समय अघि उनले लिजमा लिएका थिए। उक्त जग्गाको स्वामित्व र प्रकृति बारे भने फरक फरक धारणा छन्। केहीले उक्त जग्गा दर्ता नभएको र भाडामा लिएर व्यवसाय गर्न खोजेको दावी गरेका छन्। त्यस क्षेत्रमा गुरुङले 2070 सालतिरै ठूलो लगानीमा पर्यटकीय पूर्वाधार निर्माण गर्न खोजेको, तर स्थानीय युवाहरूसँगको विवाद र तालको मापदण्डका कारण उक्त योजना सफल नभएको समेत जानकारी आएको छ। गुरुङले तालको किनारामा स्विमिङ पुल र अन्य साहसिक खेलका संरचना बनाउन खोज्दा केही समयमै ताल पुरिएको र पछि विवाद समेत बढेपछि उनी त्यहाँबाट हटेका थिए। अहिले सो क्षेत्रमा उनका पुराना संरचनाहरू बाँकी नै छन्। एकपटक आए लामो समयसम्म बुझ्न सकिन्छ। जग्गा हेर्ने र केही संरचना बनाउने काम नै सुरु भयो। एक जानकारले भने संरचना बनाएको जग्गा त सुरुमा लिजमा लिनुभएको हो, पछि पास गर्नु भए थाहा भएन। मेरो विचारमा लाल पूर्जा पास भएको छैन होला। गुल्मीमा जीप घरमा ठोकिँदा 2 जनाको मृत्यु, 11 जना घाइते भएको अवस्था। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका 4 सिमुकामा बोलेरो पिकअप जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटना हुने 11 जना भएका छन्। वीरबासबाट मिसुकातर्फ जाँदै गरेको लु 1 6 4906 नम्बरको बोलेरो पिकअप जीप अचानक ब्रेक फेल भएर स्थानीय फुलमाया श्रेष्ठको घरमा ठोकिँदा यस्तो दुर्घटना भएको हो। मृत्यु हुनेमा गुल्मी दरबार 4 की 35 वर्षीय कृष्णा ढेला र 40 वर्षीय मिना सनानी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक गंगा बहादुर सारूले जानकारी दिएका छन्। घाइतेहरूलाई तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्र सिरिजङ्गामा पुर्याएको उपचार भइरहेको छ। घाइतेहरू मध्ये 6 जनाको अवस्था गम्भीर छ र गम्भीर हुनेमा विभिन्न ठाउँबाट आएका रहेका छन्। प्रहरीले बताए अनुसार घाइते 2 जना थप उपचारका लागि पाल्पा पठाइएको छ भने अवस्था गम्भीर रहेको छ। राष्ट्रिय सभाको समन्वयमा धेरै दुःख गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डोलप्रसाद अर्याल सभामुख भएका छन्। आइतबार उनी सभामुख पदमा निर्विरोध निर्वाचित भएका हुन्। सभामुख भएसँगै अर्यालले रासपाको सदस्यता त्यागेका छन्, तर उनी संस्थापक सदस्य रहेको पार्टी रासपा प्रतिनिधि सभा 2/3 नजिक छ। 275 संसदीय प्रतिनिधिहरू प्रतिनिधि सभा रासपाका मात्रै 182 सांसदहरू आएका छन्। 38 सिट सहित नेपाली काङ्ग्रेस दोस्रो र 25 सिट सहित नेकपा एमाले तेस्रो र नेपाल कम्युनिस्ट पार्टी 17 सिट सहित चौथोमा खुम्चिएका छन् भने अन्यहरू अरू विविध रहेका छन्। तर राष्ट्रिय सभामा फरक अङ्क गणित छ। 59 सदस्यीय राष्ट्रिय सभामा 24 सिट सहित नेपाली काङ्ग्रेस पहिलो दल र 17 सिट सहित नेपाली कम्युनिस्ट पार्टी दोस्रो र 10 सिट सहित नेकपा एमाले तेस्रो सिटमा रहेका छन्। यस्तो संसदीय अङ्क गणितमा प्रतिनिधि सभाबाट सहजै पास हुन सक्ने अधिवेशन राष्ट्रिय सभामा रोकिने अवस्था आउन सक्छ। यस्तोमा दुईवटा हाउसका बीचमा समन्वय गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूसँग समेत संवाद गर्नुपर्ने देखिन्छ।
रासपाले संवैधानिक संशोधन गर्नेहरूसँग बाचा गरेका छन्। संविधान संशोधन गर्ने दुई सदनलाई 2/3 मत आवश्यक पर्छ। कानुन निर्माणका लागि दुई सभाबाट विधेयक पारित हुनु पर्दछ। विधेयक पारित गर्न बहुमत भए पुग्दछ। सभामुख अर्याल आफै भने राष्ट्रिय सभामा दुःख गरेर समन्वय गर्नुपर्ने अवस्था नआउने विश्वास गरेका छन्। आइतबार सभामुख पदको पदभारपछि अर्यालले पत्रकारहरूसँगको भेटमा त्यस क्रममा राष्ट्रिय सभासँग कसरी समन्वय गर्नुपर्छ भनेर सोधिएको थियो। जवाफमा उनले।